साबिकको इन्द्रपुर 3 का अन्तर्गत पर्ने 84 बिघा जग्गा बागेश्वरी गुठीको नभएर व्यक्तिगत भएको भन्दै जग्गा धनी स्थानीय बासिन्दाले टायर बालेर नेपालगंजमा प्रदर्शन गरेका छन्। हामी बसेको जग्गा कसैको नाममा छ भने लाल पूर्जा देखाउनुस्, हामी जग्गा छोड्न तयार रहेको स्थानीयले बताएका हुन्। सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले दिएको सिफारिसका आधारमा उक्त जग्गा बागेश्वरी मन्दिरको नाममा फिर्ता गराउन सरकारले पहल गरेपछि जग्गा धनी स्थानीयहरूले दिनहुँ नेपालगंजमा प्रदर्शन गर्दै आएका छन्। बुधबार पनि स्थानीयहरूले करमोहनाबाट विरोध र्याली निकालेर बीपी चोक हुँदै जिल्ला प्रशासन, मालपोत कार्यालय, गणेशमान चोक हुँदै पुनः बीपी चोक पुगेर चक्काजाम गरी टायर बालेर प्रदर्शन गरेका हुन्। 1933 देखि हालसम्म तत्कालीन सरकारले तोकेको तिरो तिर्दै जग्गा जोतभोग गर्दै उक्त जग्गाको भोगचलन गर्दै आइरहेको जग्गा धनी स्थानीयले बताएका छन्।
मैले खास गरेर जुन हिजो हाम्रो नेपालगञ्ज नगर उपमहापालिकाका मेयर साहबले केही कुरा भन्नुभएको छ, सिडिओ साहब, तपाईँ यहाँका जति पनि हाम्रो निजामती कर्मचारी हुनुहुन्छ उहाँको तपाईँ प्रमुख पनि हो, उहाँमाथि एउटा उहाँले आरोप लगाउनु भएको छ मालपोत कार्यालय या सरकारी कर्मचारीहरूले सहयोग गर्नु भएन रे। सहयोग गरिदिनुहोस् उहाँलाई, म माग गर्न चाहन्छु सिडिओ साहब सहयोग गरिदिनुहोस् उहाँलाई। बागेश्वरी मन्दिरको नाम हामीलाई बागेश्वरी मन्दिरको जग्गा चाहिएन, हामीले बागेश्वरी मन्दिरको जग्गाको कुरा गरेका छैनौँ, हामी आफ्नो व्यक्तिगत जग्गाको कुरा गरेका छैनौँ, व्यक्तिगत जग्गाको कुरा गरेका छौँ। बागेश्वरी मन्दिरको जग्गा हामीलाई चाहिएको होइन। बागेश्वरीको मन्दिरको जग्गाको अधिकार हाम्रो मेयर साहबलाई छ, उहाँलाई सहयोग गरिदिनुहोस्। र म तपाईँ मार्फत एउटै अनुरोध गर्न चाहन्छु, हाम्रो सिडिओ साहब कृपया मेयर साहबलाई सहयोग गरेर उहाँलाई के के सहयोग चाहियो मन्दिरको जग्गा सार्वजनिक गर्नमा, देउजा आयोग सार्वजनिक गर्नमा, गुठी संस्थानको उहाँ अध्यक्ष पनि हो, कृपया म माग गर्छु यहाँ सहयोग गरिदिनुहोस् उहाँलाई। यस्तो आरोप अर्को दिन नसुन्न परोस्। पहिल्यै दिन मैले भनेको थिएँ, कृपया मन्दिरको नाममा भएको सम्पत्ति यदि पेपरमा राजपत्रमा प्रकाशित गरिदियो भने हामीलाई यो आन्दोलन गर्नै पर्दैन। राजपत्रमा प्रकाशित गर्नु पर्यो सरकारी सूचना। हामीले व्यक्तिगत पत्रिकामा भनेर कसैलाई भनेर व्यक्तिको सम्पत्तिलाई मन्दिरको नाममा गर्न पाउँदैन। यदि मन्दिरको नाममा सम्पत्ति छ भने हामीलाई कुनै आपत्ति छैन, हामीलाई मन्दिरको सम्पत्ति चाहिँदैन। हामीलाई हाम्रो आफ्नै पुस्तौँ पुस्तादेखि हामी उपभोग गरिआएको, तिरो तिरे गर्दै आएको हाम्रो आफ्नो सम्पत्ति मात्रै मागिरहेछौँ, आफ्नो मौलिक हक मागिरहेछौँ, हामी कसैको सम्पत्ति मागेका छैनौँ। त्यसकारणले म पुनः जिल्ला प्रमुख, हाम्रो जिल्ला प्रशासन प्रमुख सिडिओ साहबलाई अनुरोध गर्दछु, कृपया हाम्रो मेयर साहबलाई सहयोग गरिदिनुहोस्, उहाँलाई असहयोग नगरिदिनुहोस्। यदि कुनै कर्मचारीले सहयोग गरेको छ भने कृपया त्यसलाई हजुरले हेरिबक्सियोस् भन्ने निवेदनको साथमा आफ्नो छोटो मन्तव्य दिन्छु। धन्यवाद।
1933 देखि नै पुर्खौंदेखि जग्गा किनबेच, अंशबण्डा, बैंकिङ कारोबार लगायतका कार्य गर्दै आएकोमा यसबीच पर्ने जग्गा विवादबारे न्यायालयबाट समेत फैसला हुँदा बागेश्वरी गुठीको जग्गाको नाममा नभई व्यक्तिको जग्गाको नाममा फैसला भएकोमा अहिले सरकारले उक्त जग्गालाई बागेश्वरी गुठीको भनेर वास्तविक जग्गा धनीलाई बेघर बनाउन खोजेको भन्दै आक्रोशित भएका छन्। इति सम्वत 1936 साल मिति वैशाख श्रुति 2 रोज 4 को श्री 3 महाराजा रणदीप सिंहको सनद तथा अन्य ऐतिहासिक प्रमाणले तत्कालीन सभ्य कारकाँदो मौजे करमुनाको किल्लाभित्र पर्ने सम्पूर्ण जग्गाको तिरो तत्कालीन सरकारले तोके अनुसार जमिनदार तथा पटवारीले उठाउँदै आएको करमुना गुठी रैतान नम्बरी जग्गा संघर्ष समिति प्रवक्ता सन्त कुमार वर्माले बताउनुभयो।
मैले के एउटा अनुरोध गर्न चाहन्छु, हामी नेपाली नागरिकले कसको जग्गाको मालपोत तिर्छौँ? हामी आदरणीय आम जनमानसलाई मैले अनुरोध गर्न चाहे, हामीले कसको जग्गाको मालपोत तिर्छौँ? हामी हाम्रो जग्गाको मालपोत तिर्छौँ, जुन कि हाम्रा पुर्खाले विक्रम सम्वत 1933 सालदेखि मालपोत तिर्दै आउनुभएको। हामीले जुन कुरा हिजो हाम्रो सम्मानित अब हाम्रो पत्रकार सम्मेलन गरेर उहाँहरूलाई हामीले हाम्रो प्रमाणपत्र सबै देखाइसकेका छौँ। उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ, तपाईँले सत्य तथ्य मिडियामा ल्याइदिनुहोस्, वास्तविकता के हो। यदि हाम्रो जग्गाको अर्को पनि लालपुर्जा छ भने त्यो पनि तपाईँहरू ल्याइदिनुहोस्, ल्याइदिनुहुन्न। हाम्रा आदरणीय दाजुभाइ।
दिदीबहिनीहरू सबैले आन्दोलन गर्न तपाईँहरू बाध्य पार्नु भएको छ। यत्रो सम्मानित यो जिल्ला मालपोत कार्यालय जुन छ, उहाँहरूसँग छ भने अर्को पूर्जा हामीलाई देखाइदिनुहोस्, नभए हामीसँग भएको तपाईँको हामी गेटमा हाम्रा तपाईँहरूले दिनुभएको पत्र तयार छापिदिएका छौँ, टाँसिदिएका छौँ, हेर्नुहोला। र त्यसलाई तपाईँहरू आफ्नो पहिला दिनुभएको प्रमाणित कागजात त्यो के नक्कली थिएन कि नक्कली हुन्? हामीले हाम्रा पुर्खालाई सरकारले चाहिँ ऐन बनायो र ती जनता बाध्य हुन्छ सरकारको ऐन कानुन मान्न। जनताले यदि ऐन कानुन मानेन भने त्यो उग्रवादी हुन्छ, आतङ्ककारी हुन्छ। हाम्रा पुर्खा आतङ्ककारी हुनुहुन्थेन, हाम्रा पुर्खा राज्यको असल देशभक्त हुनुहुन्थ्यो। सरकारले जहाँ भन्यो केही मालपोत तिर्नुभएको छ, तिर्दै आउनुभएको छ, हामीले तिर्दै आएका छौँ। त्यसैले गर्दा जुन कुरो हाम्रो विभिन्न माध्यमबाट हामीलाई आयो, हामीलाई भू अतिक्रमणकारी भनियो, हामी भू अतिक्रमण गर्ने मान्छे होइनौँ, हामी आफ्नै जग्गामा बसेका छौँ। आम जनमानसलाई मैले जानकारी गराउन चाहेँ, ती सबै जग्गाको पूर्जा हाम्रो नाममा छन्, हाम्रा नाममा छन्। खालि मालपोत मात्रै तिर्नको लागि हरेकको कुनै न कुनै सङ्केतमा बागेश्वरी गुठीतर्फ र मालको तर्फ भनेको छ। जुन कुरा त्यति बेलाको तत्कालीन प्रमुखहरूले आफ्नो सचिवहरूको लागि लेख्नुभएको हो। यदि जग्गा जमिनमा अरू कसैको नाम छ भने हामीलाई देखाइदिनुहोस्। हामीले बारम्बार यहाँहरूलाई अनुरोध गर्छौँ। आज यस सम्मानित कार्यालयको अगाडि हामी उत्र्न बाध्य भएका छौँ, किनभने हामी कहाँ जाने, हामी तपाईँहरूको सोचमा आएका छौँ। यहाँहरूलाई हामीले बारम्बार अनुरोध गरिरहेका छौँ, यहाँहरूको ध्यान आकर्षण भएको छैन। मैले आज यहाँ आम जनसमुदाय माध्यमबाटै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले हाम्रो वास्तविकता चिरफार गर्नुहोस्। यदि सम्मानित आस्थाको देवी बागेश्वरी मातालाई ल्याएर राजनीति नगरिदिनुहोस्। हामी पनि आस्थाका पुजारी हौ, हामी सबै हिन्दू धर्महरू हौ, हाम्रो इस्लाम धर्म पनि त्यही बागेश्वरी गुठीमा मालपोत तिर्नुहुन्छ। त्यो कुरा किन बुझ्नुहुन्छ तपाईँहरू? तपाईँहरूको साम्प्रदायिकता गराउन खोज्नु भएको छ, हामीलाई आतङ्कवादी बनाउन खोज्नु भएको छ। हाम्रो पुर्खालाई तपाईँहरूले जुन लान्छना लगाउनु भयो त्यसको आम जनताको अगाडि आएर माफी माग्नुपर्छ। जसले हाम्रो पुर्खालाई हामीलाई जग्गा अतिक्रमणकारी भनेको छ, भूमाफिया द्वितीय भनेको छ। यदि द्वितीय नजर भूमाफिया र जग्गा अतिक्रमण गरेको तपाईँ थाहा पाउनुहोस्। हामीले देशको हरेक कानुनलाई, देशको हरेक कानुन बमोजिम सजाय भोग्न तयार छौँ। अनावश्यक लान्छना लगाउन पाइँदैन। जुन कि हामी तपाईँहरूलाई बारम्बार अनुरोध गर्छौँ, यहाँहरूको ध्यान आकर्षण हुँदैन। हामीले अब के गर्ने, यो बाहेक पनि केही उपाय छ? तपाईँहरूलाई हामीले शान्तिपूर्ण आएर अनुरोध गर्छौँ, हाम्रो पुस्तक हेर्नुहोस् कि त आफ्नो देखाउनुहोस्, दुईटामा एउटा त हुन्छ, कुनै पनि गर्नुहुन्न, तपाईँ चुप लागेर बस्नुहुन्छ। भोलि तोडफोड भयो, आन्दोलन भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरूलाई जान्छ। तपाईँहरू देशको नुन खानुभएको छ, तपाईँको जिम्मेवारी हो जनताको कुरा समाधान गर्ने। खै गर्नुभएको? तपाईँहरूले मानव कुरा वकालत गर्नुहुन्छ, मानव कुरा सिकाउनुहुन्छ अरूलाई, आफूले बिहार बनाएको खै जनतालाई दुःख दिने मात्रै हो। तपाईँ देशको मानो खानुभएको छ, देशको हामीले तिरेको राज्यको कर तपाईँहरूले देशमा खानुभएको छ, त्यो सुशान्ति कायम गर्ने अधिकार तपाईँहरूलाई छ। तपाईँ त्यो अधिकारको उपयोग गर्नुहोस्, अन्यथा भोलि यो जुलुस अर्को रूपमा गयो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरूलाई आउनेछ, त्यसको लान्छना तपाईँहरूलाई लाग्छ। हामी आम जनता समुदायलाई तपाईँ भन्न पाउनुहुन्न। जुन कुरा हामीले आज चौथो दिन आएर तपाईँहरूको सामने आएर हामीले अनुरोध गरेको, त्यसैले गर्दा तपाईँहरूको सम्मानित कार्यालयले दिएको कागजपत्र कि हाम्रा सबै नक्कलीहरू देखाउनुहोस्। जुन एउटा भनिएको कति कुरा हल्ला आइरहेको छ, पत्रिकामा पनि आयो, जब 2027 र 28 र 2057 को नागरिकहरू खारिज गरियो। के नेपालमा पहिला हाम्रा पुर्खालाई दिएको नागरिकता अहिले आएको सिटी साहबले चेन्ज गर्न सक्नुहुन्छ? मेरो बुवाको नागरिकता 87 वर्ष अगाडि पाउनुभयो उहाँले, त्यो सिटी साहबले बनाएको नागरिकता अहिले आएको सिटी साहबले चेन्ज गर्न पाउनुहुन्छ? त्यो पहिलाको सिटी साहब हुँदैन र? हाम्रो पुर्खालाई यही सम्मानित कार्यालयको प्रमुखहरूले भन्नुभयो, तपाईँले मालपोत अब त्यहाँ तिर्नुहोस्। उहाँहरूले जनताले बाध्य भएर मन्दिरमा तिरे, त्यो मन्दिरमा मालपोत तिरे बापत हाम्रो लान्छना लगाइएको छ। आम जनमानसलाई ज्ञात होस्, हाम्रो आस्थाको देवी पुजारीको सम्पत्ति हामी लिन चाहन्नौँ। हामी सबै गएर मातालाई ढोग्छौँ, मातालाई मात्रामा हाम्रो रक्षा गर्ने त्यो कुरा पनि हामीलाई थाहा छ। तर जुन हामीलाई हाम्रो पुर्खाहरूलाई लान्छना लगाइयो मन्दिरको जग्गा खायौँ भनेर, त्यो हामीले कदापि खाएको छैनौँ। मैले फेरि अनुरोध गरेँ, यदि मन्दिरको जग्गा हाम्रो जग्गा मन्दिरको छ भने हामी आजै दिन तयार छौँ। कृपया प्रमाण देखाइदिनुहोस्। खै तपाईँहरूको प्रमाण कहाँ छ देखाउनुहोस् न। प्रमाण देखाउने, हाम्रो अनावश्यक त्राई बनाउने, प्रस्तुत बनाउने, हामीलाई चाहिँ एकदम आतङ्ककारी बनाउने, हामी कसैले जग्गा अतिक्रमण गरेको छ भने प्रमाण खै तपाईँहरू देखाइदिनुहोस्। तपाईँहरूको प्रमाण छैन, मिडियामा छापिदिनुहोस् न। हामीले भएको ल्याएर टाँस दिएको छौँ, तपाईँहरूले टाँस दिनुहोस्, हामी चित्त बुझाउँछौँ। ती कुरा खै तपाईँहरूले गर्नुभएको? त्यसैले गर्दा आदरणीय जनसमुदाय।
सरकारद्वारा गठित सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगका सदस्य जगत देउजाको टोली नेपालगञ्ज आई वास्तविकता नबुझेरै 2 दिनमै अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाएको प्रति आपत्ति जनाउँदै जग्गा धनीहरूले पूजापाठको निरन्तरताका लागि परम्परादेखि नै गुठीलाई तिरो तिर्ने भएकाले बागेश्वरी गुठीलाई तिरो तिरिएको दावी गरेका छन्। नम्बरी भूमि उपयोग गरेबापत तिरो तिरेको र उक्त जग्गा गुठीको नभएको उनीहरूको दावी छ। सदियौंदेखि तिरो तिर्दै आएको जग्गा 81 मन्दिरको भएको भन्दै सरकारले फिर्ता लिने तयारी गरेपछि जग्गा धनीहरूले निरन्तर आन्दोलन गर्ने जनाएका छन्।
भन्छु भने यसमा कसैलाई च्यालेन्ज दिन्छु कि बागेश्वरीको जग्गा हो भने हामीलाई सजाय गरेर हाम्रो जग्गा खोसेर हाम्रो माथि कारवाही गर्नु पर्यो। हाम्रा 1000 जनतालाई अनर्गल हल्ला उडाएर यो गुठीमा जाने, गुठीमा गरिदिने भन्ने कुरा जुन गरेको छ त्यो एकदम गलत कुराहरू हुन्। हाम्रो त्यसमा केही सच्चाइ छैन, तर हामीलाई आतङ्कित बनाउने मात्र काम जुन भएको छ त्यो सरकारको लागि ठिक राम्रो कुरा होइन। कसैसँग बागेश्वरी गुठीको पूर्जा कागज छ भने त्यो मिडियाको अगाडि ल्याओस्, अदालतमा ल्याओस्, त्यसलाई गरोस्। तर यो आयोगले जुन आफ्नो 67लाई 68लाई मालपोत कार्यालयको निर्णयलाई, भूमधार कार्यालयको निर्णयलाई सब लत्याइदिएको छ भने उसलाई के अधिकार छ त्यो लत्याउने? अनाधिकार तरिकाबाट समिति खडा गरेर हामीलाई आतङ्क बनाउने जुन काम भएको छ त्यो यस्तो भयो भने हामी पनि भोलि गोली खान तयार छौँ। कुनै हालतमा गुठीलाई के रैकर गुठी रैतानी गुठी हाम्रो जुन छ सनातनदेखि चलिआएको छ, हाम्रो प्रमाणहरू हेरेर अनि के गर्ने हो, यिनीहरूले आफ्नो निर्णय फिर्ता तुरन्तको तुरन्त लिनुपर्छ, नत्र हामीले फेरि डन्डा लाठी गोली लिएर बाध्य हुनुपर्छ। त्यस्तो गर्नु नपरोस् हामीले।
उनीहरूले भोग गर्दै आएका व्यक्तिको जग्गाबारे सत्यतथ्य बुझेर मात्र निर्णय गर्न सरकारसँग आग्रह गरेका छन्। सदियौंदेखि तिरो तिरिरहेको जग्गा कसरी गुठीको भयो भन्दै जग्गा धनीहरूले आक्रोश पोखेका छन्। सरकारले आफ्नो निर्णय फिर्ता नलिए सशक्त आन्दोलनमा जाने उनीहरूले चेतावनी दिएका छन्। लगातार आन्दोलन गरिरहेका जग्गा धनीहरूले अझ पनि सरकारले हाम्रो मागलाई सुनवाई नगरे सशक्त आन्दोलन गर्ने र त्यसको जिम्मेवारी सरकारले नै लिनुपर्ने उनीहरूको भनाइ छ।
हिजोको दिनमा हेर्नुभयो हाम्रो मास कति थियो, अस्ति कति थियो र आज कति छ, बढ्दैछ। आदरणीय जनसमुदायहरू, सल्लाह बङ्गालाका साथीहरू पनि ध्यान दिएर सुन्नुहोस्। तपाईँहरू पनि गुठीमा पर्नु भएको छ, तर यही हामी जस्तो होला। तपाईँहरू पनि सजग हुनुहोस्, आउनुहोस्, सहभागी गराउनुहोस्, एकजुट हुनुहोस्। होइन भने यहाँ रणभूमि हुनेछ, बाटो जाम हुन्छ, टायर बालिनेछ, गोली थापिनेछ। त्यसको लागि हामी पूर्वाधार छैनौँ, किनभने हामी बस्ने वासस्थान लुट्यो, हामी कहाँ गएर बस्ने? त्योभन्दा गोली थाप्न तयार छौँ भन्दै मेरो दुई मन्तव्यहरू यहाँ र काम गर्ने आउने हाम्रो जनताहरूलाई चाहिँ रोका गरेको छ भने अथवा फिजाइएको छ। रोका गरिएको छ भने के कतिको आधारले रोका गरिएको छ त्यसको कुरा बाहिर टाँसियोस्, ढोकामा टाँसियोस्। यो कर्मनावासीहरू अथवा जानकी गाउँपालिका जुन साबिक इन्द्रपुर 3 कका जुन जनताहरू छन् उनीहरू चुप लागेर बस्छन्। अन्यथा हाम्रो भोलिदेखि कुनै रोका भएको छ भने काम गरिएन भने यो जुलुस यो घरमा आएर आगो लाउनु नपरोस्, हामीलाई बाध्य बनाउनु नपरोस्। आफ्नो मजदुरी गरेर खाने हाम्रो जनताहरू आज सडकमा उत्रिन परेको छ। भोलि बेलुका गएर घर खाना खाने घाँस पास छैन, के खाने? मजदुरी गरेर खाने जनता बाटोमा उत्रिनु पर्ने बाध्य नबनाइयो। मेरो विनम्र आग्रह छ। हामी यहाँ रहरले आएका छैनौँ, हामी राजनीति गर्न आएका होइनौँ, हामी सङ्घ गर्न आएका छौँ। तपाईँलाई भन्न आएका छौँ के को आधारमा कसरी यो पास गर्न रोका गर्नुभएको छ या छैन, त्यो लिखित रूपमा बाहिर टाँसियोस्, जानकारी दियोस्। भोलिका दिनबाट यदि हाम्रो काम रोकिएको छ भने यो होइन, यसको दोब्बर जनता आएर मालपोत कार्यालयलाई के गर्ने छन् त्यसको जवाब मसँग छैन भन्दै बिदा हुन चाहन्छु।
जग्गाधनीहरूले सरकार विरोधी नारा लगाउँदै बुधबार नेपालगञ्ज उपमहानगरपालिकाको मूल ढोकामा टायर बालेर विरोध जनाएका हुन्।
करमोहनादेखि निस्केको विरोध र्याली बीपी चोक, त्रिभुवन चोक, सदर लाइन, जिल्ला प्रशासन अगाडि धरना, मालपोत कार्यालय र नेपालगञ्ज उपमहानगरपालिकाको कार्यालय अगाडि नारा जुलुस सहित विरोध प्रदर्शन गरेका थिए।